By.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी अहिलेको नयाँ सरकारले, बहुमतको सरकारले अध्यादेश ल्याएको छ। छवटा अध्यादेश अझ पनि सिफारिस गरिरहेको छ। बहुमतको सरकारलाई के आपत आइलाग्यो र यो अध्यादेश ल्यायो र यो सरकारले भनिरहेको छ विगत नेकपा एमाले नेपाली काङ्ग्रेसले ल्याएको अध्यादेशभन्दा बिल्कुल यो अध्यादेश फरक छ। यस कारणले हिजोको अध्यादेशहरू दल फुटाउनको लागि, दुःख दिनको लागि र आफ्नो मनलाग्दी गर्नको लागि ल्याइएको थियो र यसपटकको अध्यादेश भनेको चाहिँ फास्ट ट्र्याकबाट सहज तरिकाले जनतालाई सुविधा दिनको लागि र सहज तरिकाले काम छिटो सम्पन्न गर्नको लागि ल्याइएको हो, संसदलाई छल्नको लागि होइन, अपमान गर्नको लागि होइन भनेर सरकारी पक्षहरूले, सरकारले यसरी तर्क पनि गरिरहेको छ। प्रतिपक्षीहरूले यो अध्यादेशलाई कुन रूपमा लिएका छन् र साँच्चीकै यो अध्यादेश फिर्ता हुनुपर्छ कि पर्दैन, अध्यादेशको फाइदा या घाटा, अध्यादेश कुन समयमा कुन परिस्थितिमा ल्याइन्छ र सँगसँगै सरकारको काम एक महिना पुगेको छ। बालेन सरकार, रासोपाको सरकार, यो सरकार जसरी कुदिरहेको छ, सुशासन भनेर 100वटा कामको जुन फेरिस्ता पनि उसले बताइरहेको छ, आर्थिक एजेन्डाका कुराहरू पनि उठाइरहेको छ, यो विषयमा पनि छलफल गर्नेछौँ। र साथसाथै जनता समाजवादी पार्टी नेपाल, जुन हामी आज यो विषयमा पनि छलफल गर्छौँ। फागुन 21 को निर्वाचनपछि मधेसवादी दलहरू सखा भएका छन्। मुलुकको राजनीतिमा अब यी पार्टीहरू कसरी उभिन्छन्, कसरी चाहिँ अब फेस गर्छन्, कसरी अगाडि आउँछन्, यो विषयमा पनि छलफल गर्नको लागि हामीले बोलाएका छौँ। प्रभावशाली नेता हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुभएका अध्यक्ष हुनुहुन्छ, जनता समाजवादी पार्टी नेपालका उपेन्द्र यादवज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब यो बहुमतको सरकारले के भनिरहेको छ भने अध्यादेशको विषयमा आफ्नो बचाउमा उत्रिरहेको छ। उसले भनिरहेको छ हिजोका जस्तो अध्यादेश आज होइन, यो अध्यादेश बिल्कुलै फरक छ, यो चाहिँ जनहितको लागि ल्याइएको भनेर उहाँले बताइरहनु भएको छ। संवैधानिक परिषदको विषयमा भनिरहनु भएको छ।
होइन, मैले भने त्यो भने कि अत्यावश्यक भएको बेला ल्याउने हो अध्यादेश, तर अध्यादेशैबाट ल्याउँदै गर्ने संसदलाई टार्दै जाने परम्परा चाहिँ राम्रो होइन, जसले ल्याए पनि।
हजुर, हजुर, यो
अब जहाँसम्म संवैधानिक परिषदको कुरा गर्नुभयो, मैले भनेको संविधानमा प्रष्ट व्यवस्था छ, जे संविधानमा व्यवस्था छ त्यसैलाई कार्यान्वयन गर्ने हो सरकारले।
हजुर,
अध्यादेशले बङ्ग्याउने, छेडखानी खोज्ने, त्यहाँ प्वालहरू खोज्ने काम गरेर चाहिँ के छ त भन्दाखेरि कसको हित हुन्छ र?
भनेपछि यो न मुलुकको हित न जनहित केही पनि छैन।
संविधानको मार्म भावना त त्यसले समेट्दैन, होइन?
त्यसो भए ए
त्यसले के जनतालाई के सरकार छ र भने भन्दाखेरि त्यो त्यस कारणले चाहिँ के हो भने संविधानको एस्प्रिटमा अगाडि बढ्दा त्यो अध्यादेशको मलाई लाग्छ आवश्यकतै पर्दैन।
के फिर्ता गर्नुपर्ने भन्यो? कतिपयले चाहिँ यो अध्यादेश फिर्ता गर्नु पर्यो तुरुन्त भन्ने कुरा पनि उठिरहेछ। तपाईँको पार्टीले के भन्छ?
अब होइन, अब हामी के भन्छौँ भन्दाखेरि अत्यावश्यक विषयमा त अध्यादेश ल्याउनुपर्छ, त्यसको विरोधी हामी होइन, तर अध्यादेशैबाट अभ्यास गर्ने जुन शासन प्रणालीलाई अगाडि चाल्ने लाने अध्यादेशबाट जाने परिपाटी चाहिँ राम्रो होइन।
तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ। अह अह अह
एउटा संसद त्यसले के हुन्छ भने ओझेलमा पर्छ, भोलि गएर संसदले बिजनेस नपाउला।
ओ
हामीले हेरेका छौँ संसदमा कुनै बिजनेस नभएर संसदमा मान्छे बसिरहेका छन्, 10 बजे गएका छन्, 4 बजे संसद सुरु हुन्छ, 10-15 मिनट चल्छ, अन्त हुन्छ, किन बिजनेसै छैन।
हजुर, अह
त्यो अवस्था आएको हामीले भोगेका हौँ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि सकभर संसदलाई नै माध्यम बनाएर विधेयकहरू लानु संसदीय व्यवस्थाको सबलीकरणका लागि पनि, संस्थागतकरणका लागि पनि जरुरी छ र लोकतन्त्रको स्वास्थ्यका लागि पनि त्यो आवश्यक हो।
सरकारले अध्यादेशबाट चाहिँ विकास गर्छु, समृद्धि लान्छु, सुविधा दिन्छु भन्नु चाहिँ यो एउटा तुक मात्रै हो। त्यसो भए
होइन, त्यो पनि त्यसो भने अब के का लागि त्यत्रो चाहिँ 275 जना संसद तल, 59 जना माथि, के का लागि?
मत दिएको
विधेयन बनाउनु न विधायन कार्य गर्नका लागि न हो, संसदीय कार्य गर्ने कानुन बनाउनका लागि न हो।
हो। हजुर,
तिनले के काम गर्ने त? फेरि आखिर त त्यो लानै पर्छ त्यहाँ, भोलि त्यो पास भइदिएन। हामीले के विगतमा हेरेका छौँ भने धेरै अध्यादेशहरू आए,
हजुर,
सरकारले कार्यान्वयन गर्यो तर संसदले पास गरेन भनौँ न, त्यही दल तोड्ने अध्यादेश भनौँ न, संसदमा पास भएन, तर संसद दलहरू त तोडियो, अनेक धन्दाहरू त भए त्यहाँ, तर संसदले पास गरिदिएन।
ओ
तर जुन कार्यान्वयन भइसक्यो त्यो त उल्टिँदैन।
तर यति धेरै सङ्ख्या छ।
भनेपछि यस्ता अप्ठ्यारा पर्ने गरी अध्यादेश ल्याउनु हुन्न, अध्यादेश ल्याउनुभन्दा विचार गर्नुपर्छ भन्ने हो मेरो भनाइ।
हजुर। अब सरकारलाई सुझाव चाहिँ के छ त?
होइन, सरकारलाई चाहिँ के छ भने हामी पनि के चाहन्छौँ भने सरकारले अब परिवर्तन जनताले चाहेका थिए, पुराना दलहरू बाट जनता सन्तुष्ट हुन सकेन र नयाँ नयाँ खोजीमा आएका हुन् र नयाँ मानदण्डको सरकार, नयाँ दलहरू आएका छन्, सफल होस्, देशको विकास र लोकतन्त्रको अभ्यास र सामाजिक न्यायका क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू गरोस् भन्ने हाम्रो चाहिँ के छ भन्दाखेरि सोच पनि रहेको छ, सदिच्छा एउटा छ। तर चाहिँ के हो भन्दाखेरि राम्रो काम गर्नलाई तरिका पनि राम्रो अपनाउनुपर्छ, विधि प्रक्रिया पनि राम्रै समात्नुपर्छ।
हजुर।
त्यो विधि प्रक्रियालाई आफ्नो चाहिँ के छ भन्दाखेरि इच्छा अनुसार उपयोग गर्न थाल्यो भने त्यो के हुन्छ त भन्दाखेरि स्वेच्छाचारितातिर जान्छ। त्यस कारणले लोकतन्त्र विधि प्रक्रिया पनि हो एउटा, अर्को चाहिँ के हो त भन्दाखेरि माध्यम पनि हो शासन प्रणालीको।
हजुर।
यी दुवै जोडिएका छन्, शासन पद्धति विधि प्रक्रियासँग जोडिएको हुन्छ र त्यसलाई हामीले आफ्नो खुसी व्याख्या गर्ने, आफै खुसी प्रयोग गर्ने हो भने बिस्तारै बिस्तारै लोकतन्त्र कमजोर हुन्छ, स्वेच्छाचारिता निरङ्कुशतातर्फ लाग्छ र थाहै पाइँदैन आफू कतिखेर निरङ्कुश भइसक्यो भनेर, किन दुनियाँको नजरमा त्यो जान्छ। त्यस कारणले अभ्यास गर्दाखेरि विधि प्रक्रिया र संसदीय मर्यादालाई अँगाल्दै राम्रो काम गरौँ।
हजुर। यो 30 दिनलाई यसो सरकारलाई समीक्षा गर्ने हो भने चाहिँ जुन स्पिड छ नि, दौडिरहेछ नि सरकार, सुशासनको कुरा गरिरहेछ, शासकीय स्वरूपको कुराहरू गरिरहेछ।
अब भर्खर त सरकार बनेको छ, कमसेकम 100 दिन त धैर्य गरौँ।
हजुर।
100 दिन बितेपछि अनिखेरि एउटा स्टार्टिङको मूल्याङ्कन हुन्छ।
हजुर।
अहिले चाहिँ के छ भन्दाखेरि गर्न गर्न धेरै थोकमा हात हाल्ने तर परिणामसम्म पुर्याउन नसक्ने अवस्था भएको छ। धेरैतिर हात हाल्ने, त्यसको इम्प्याक्ट के हुन्छ त्यो पनि थाहा छैन, विधि प्रक्रिया कसरी अगाडि बढ्छ त्यो पनि थाहा छैन।
हजुर।
हात यता पनि हालेको छ, यता पनि हालेको छ, यो पनि गरिहालौँ, यो पनि गरिहालौँ, यो पनि गरिहालौँ, फटाफट गरेर मनमा भएका इच्छा अनुसार गर्दै जाउँ भन्ने सोच, त्यो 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 मानसिकताले बढी कार्यहरू गरेको देखिन्छ।
ए ए हडबडिरहेछ त्यसो भए बढी।
त्यसले गर्दाखेरि के हो भने सावधानी, सतर्कता, परिपक्वता र विधि प्रक्रियालाई अँगालेर अगाडि बढेर राम्रा कामका लागि राम्रो तरिका पनि हुनुपर्छ।
जस्तो मधेसले एउटा प्रधानमन्त्री त पाएको छ नि त, होइन र?
होइन, अब यो के हो भन्दाखेरि म त्यो मात्रै भन्दिनँ।
हजुर।
देशले एउटा प्रधानमन्त्री अरे देशले एउटा प्रधानमन्त्री पाएका छन्, पहिला पनि पाएका हुन्, अहिलेसम्म त कति दर्जन प्रधानमन्त्रीहरू भएका हुन्, एउटा प्रधानमन्त्री पाएका छन्।
युवा प्रधानमन्त्री पाएको छ। हजुर। हो।
सरकार हुन्छ, मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, त्यो हुन्छ।
तर युवा पाए, मन्त्रीहरू पनि युवा पाए, सांसद पनि युवा पाए, केही फरक छ नि त यो रूपान्तरण?
न त्यो अहिलेसम्म भएका प्रधानमन्त्री, अहिलेसम्म अहिले भएकासम्ममा उमेरले युवा पाएका हुन्, त्यो आफ्नो ठाउँमा छ। तर युवा पाए कि बुढो पाए त्यो इम्पोर्टेन्ट कुरा होइन। इम्पोर्टेन्ट कुरा के हो भने मुलुकले जुन अहिलेको च्यालेन्ज जुन छ, हामीले विगतका आन्दोलन, क्रान्ति, परिवर्तनबाट राजनीतिक परिवर्तनहरू गऱ्यौँ, आन्दोलनहरू भए, जनताले धेरै पहिलाको तुलनामा अधिकारहरू पाए।
हजुर। हजुर।
तर ती अधिकारहरू तब मात्रै सार्थक हुन्छन् जब मुलुकको सामाजिक आर्थिक रूपान्तरण हुन्छ, यानि जब मुलुकका जनताले अधिकार र समृद्धि र समानताको अनुभूति गर्न पाउँछ। अब समृद्धि र समानताको र न्यायको अनुभूति गर्न त बाँकी छ। अहिले आएको नयाँ पुस्ताले त्यो समानता, सामाजिक न्याय र समृद्धिको अनुभूति दिने गरी र जनताले अनुभूत पाउने गरी कार्य अगाडि बढाउनु पर्ने च्यालेन्ज छ।
त्यो सक्छ कि सक्दैन, त्यो प्राप्त गर्छ कि गर्दैन जनताले, त्यो त हेर्न बाँकी नै छ, एकै दिनमा त हुँदैन। भर्खर त केही दिन भएको छ, यतिखेर नै तुरुन्तै किन भएन भन्नु पनि हुँदैन।
हजुर,
तर त्यो दिशातर्फ गएर
त्यो सिग्नल चाहिँ आयो कि आएन? त्यो त ग्रिन टाइपको हुन्छ नि त, हरियो।
अहिले यस्तो छ नि, स्टार्टिङ
बोल्ड डिसिजनहरू आइरहेछ।
अब कमसेकम होइन, कमसेकम बजेट एउटा बनाउन दिउँ, त्यो बजेटलाई कार्यान्वयनमा जान दिउँ, होइन, त्यसपछि त्यसका परिणामले देखाउँछ सङ्केतहरू
हजुर, नीति तथा कार्यक्रमका कुराहरू होला, त्यो पनि बाँकी छ।
आउँछन्, त्यसपछि अनि धेरै कुराहरू बाँकी छ।
हजुर,
अब बाँकी रहेकै बेलामा गर्ने सुरुवातै भएको छैन, या सुरुवात भए पनि त्यो एउटा तार्किक निष्कर्षमा पुग्न नलागिरहेको बेलामा बिचमै चाहिँ टिका टिप्पणी गर्दाखेरि त्यो त्यति उपयुक्त नहोला।
हजुर, जस्तो कि यो
तर लक्षण ओभरअल चाहिँ के हो त भन्दाखेरि अहिले जनता फेरि निराशातर्फ जान थालेको छ।
मैले भन्न खोजेँ गुण र दोष त छुट्याउन सक्छ नि त विपक्षीले त, होइन?
डेफिनेटली अहिले हेर्दाखेरि मैले नि जनताको असन्तुष्टि बढ्न थालिसक्यो।
हजुर,
पहिलाका पार्टीहरूदेखि असन्तुष्टि बढ्न जनतामा वर्षौँ लाग्यो असन्तुष्टि बढ्न।
हो, हजुर।
अहिले केही महिना केही हप्तामै असन्तुष्टिहरू बढ्न थाल्यो, जतापट्टि ध्यान दिन जरुरी छ।
अब यो सरकारले यो मुलुकलाई, जनतालाई कतातिर लाँदैछ त?
त्यो मलाई लाग्छ त्यो त सरकारमा बस्नेलाई पनि थाहा छैन होला कता लाँदैछ भनेर।
ए, कहाँ जाँदैछ भन्ने कुरा त्यो केही पनि थाहा छैन।
मैले कुनै दिशाहीनता देखिराखेको छु, म रोडमा दिशाहीनता देखिराखेको छु त।
हो, ए, युवाको हातमा मुलुक छ तर पनि कहाँ जाँदैछ भन्ने कुरा त्यो केही पनि थाहा छैन त्यसो।
र दिशाहीनता यो मानेमा कहाँ क्या जाने होइन? हाम्रो अहिले भनौँ न इन्टरनेसनल रिलेसन खलबलिने हो कि भन्ने खतरा छ, असन्तुलित हुने हो कि भन्ने खतरा छ, मुलुकको अर्थतन्त्र धराशायी हुने हो कि खतरा छ, महँगी बढ्या छ त्यसै त्यसमा नियन्त्रण छैन।
हो, महँगी बढाएको छ यस्तै सुकुम्बासीलाई त्यस्तै हेर्नुहोस् त अहिले।
अब सुकुम्बासी भनेको यहाँबाट त्यहाँ सारेर त्यो समस्या हल हुने होइन। सुकुम्बासीको समस्या जोडिएको गरिबी बेरोजगारीसँग हो। अभाव, गरिबी, बेरोजगारीले जन्माएको समस्या सुकुम्बासी हो। सुकुम्बासीलाई शिक्षा, तालिम र रोजगारीको बाटोमा नलगिकन ऊ जबसम्म उत्पादनसँग जोडिँदैन अनि सुकुम्बासी समस्या हल हुन्छ?
हजुर,
हुँदै हुँदैन। विगतमा त एक एक कट्ठा जग्गा बाँड्यो नि त कहाँ समस्या हल हुन्छ र? अझै गरिबहरू सुकुम्बासी हुँदै जान्छन् झन् झन्। भने मुलुकको आर्थिक रूपान्तरण जरुरी छ, जहाँ जनतालाई उत्पादनसँग जोड्ने, शिक्षा, स्वास्थ्य र सँग राज्यले जोड्ने र त्यसलाई प्रत्याभूति गराउने, अनि रोजगारीसँग जोड्ने र रोजगारीलाई उत्पादनसँग जोडिदिने, अनि मुलुक समृद्धि पनि हुँदै जाने, मान्छेले रोजगारी पनि पाउँदै जाने हो भनेदेखि अनि त्यो बेरोजगारहरू हट्छ, आय स्रोत बढ्छ, अनि सुकुम्बासीको अवस्थाबाट उक्लिन्छ माथि मान्छे।
हजुर, भनेपछि सरकार चाहिँ भने आर्थिक बाटोमा सरकार जान सकेन हो।
होइन, आर्थिक बाटोमा पक्रेकै लय नै पक्रेको देखिँदैन।
ए, यो 100वटा 700 कार्यक्रम भनेको छ नि।
किन भन्दा होइन भने अब किन भन्दाखेरि एउटा कुरा, अहिले उद्योग व्यवसायहरू त्रास छ, कुनै पनि लगानीकर्ता आकर्षित हुन सकिरहेको छैन।
हजुर, हजुर,
यहाँ आन्तरिक लगानीकर्ताहरू पनि डराइरहेका छन्, कति पलायन भइसके, कति धेरै मौसम पनि धेरै उद्योग व्यवसाय छ
हो, कति पलायन भइसके, विदेश हिँडिसके। ब्याङ्कमा हेर्नु त 12 खर्बको पैसा लगानी योग्य पैसा थुप्रिया छ।
होइन, थुप्रै होइन, मैले त धेरै लगानीकर्ताहरू, व्यापारी, उद्योगपतिहरूसँग भेट गर्छु, तर्सिएका छन्, यो ठाउँमा कसरी लगानी गर्ने, यो त कुनै सुरक्षितै भएन, के हुन्छ कतिखेर थाहा भएन भन्ने जुन त्रासको वातावरण छ, त्यो त्रासको वातावरण त लगानी आउँदैन, भएका लगानी पनि गर्दैन, पुँजीको पलायन भएर जान्छ।
अह, ए,
त्यो समेत रोक्न पर्ने हो। तर अहिले उद्योग व्यवसायी र लगानीकर्ताहरू ढुक्क हुने अवस्था छैन, त्रासमा छ।
हजुर, अह,
झन् उद्योगपति व्यवसायीहरूको जथाभावी गिरफ्तारी, जथाभावी यातनाले गर्दा झन् बढी चाहिँ आक्रान्त भएका छन् एकातर्फ। दोस्रोतर्फ यहाँलाई मैले जोड दिउँ भर्खर घटना,
हजुर,
बोर्डरमा लाखौँ नेपालीहरू गरिब र दरिद्र छन्। बोर्डरको वारिपारीले उनीहरूको जीविका चलेको छ कतिपयका।
हजुर,
अर्को कुरा के छ भने गरिबहरूले सस्तोमा सामान पारिपट्टि ल्याउँछ, यहाँ उपयोग गर्छ, या कसैका विवाह शादी श्राद्ध यस्ता कर्म लिएर आउने हो।
हो,
आज त्यसलाई रोक्ने किन पर्यो? रोक्ने त्यसको विकल्प के त? त्यहाँ रोकेर अनि एक दर्जनभन्दा बढी केराबो बुटले हानेर अनि त्यहाँ लछार पछार गरेर ती गरिब जनता नआउने हो, तिनलाई लछार पछार गरेर यो 100को हो कि होइन, रुपियाँको हो कि होइन भनेर, आजकल 100 रुपियाँको के भ्यालु हुन्छ र, होइन हो कि होइन भन्ने जुन कार्य गरेको छ, यसले बोर्डरमा बस्ने जनता त आतङ्कित भएका छन्, त्रास भएको छ, उनीहरूको रोजीरोटीमा पनि धक्का लागेको छ र अपहेलित र अपमानित पनि भएको छ। यसबाट राज्यलाई कुनै फाइदा हुँदैन। अर्कोतर्फ हेर्नु, छेउबाट ट्रकका ट्रक माल आइरहेछ, त्यता तस्कर उता बढेको छ।
ओ
धनीका लागि ट्रकका ट्रकका लागि एक ट्रककोमा भन्सार कराउँछ, 10वटा ट्रक आइरहेछ अहिले पनि। जनताले 150 रुपियाँको सामान ल्याउँदाखेरि यातना भोगेको छ। यो खालका अलोकप्रिय नीति ल्याउने सुझाव कसले दिया हो, हैन?
हजुर, होइन, दलीय भाग सङ्घ संस्था पनि खारेज गर्नेदेखि लिएर सबै कुरा चाहिँ अब निमिट्याउन पार्ने कुरा छ।
कसरी यस्ता अलोकप्रिय काममा लाग्या हुन्, हैन? अब त्यो चाहिँ अब यी अलोकप्रिय कार्यहरू हुन्।
ए
अब जहाँसम्म विद्यार्थी सङ्गठनको कुरा छ, ट्रेड युनियनको हेर्नुहोस्, नेपालको लोकतन्त्रको इतिहासमा नेपाली विद्यार्थी सङ्गठनहरू, ट्रेड युनियनहरूको ठुलो योगदान छ। आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ, एउटा तानाशाही निरङ्कुशताबाट यहाँ आएको छ। त्यसमा ठुलो भूमिका विद्यार्थीहरूको छ। शहादत दिएका छन्, मजदुर नेताहरूले शहादत दिएका छन्, मिडिया कर्मीहरूले शहादत दिएका छन्, राजनीतिक कार्यकर्ताहरूले शहादत दिएका छन् र यहाँ ल्याएका हुन्।
हजुर,
त्यसलाई चाहिँ के छ भने प्रतिबन्ध लगाउनुभन्दा त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई राम्रो काममा लगाउने, यदि त्यतातिर सोच बनाएको भए मुलुकलाई त सहयोग योगदानै हुन्थ्यो। तर रोकेर रोकिन्न, फेरि रोकेर रोकिन्न, प्रतिबन्ध लगाएर प्रतिबन्धित होइन।
ए
भनौँ हामीले भनौँ, राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाए, राजतन्त्रकालमा प्रतिबन्ध लगाए, दलका नेताहरूलाई जेलमा हाले, मारे गरे है, हेर्नुहोस् न त्यो बेला गरे।
के महेन्द्र पथमा जाँदैछ यो सरकार? त्यो झल्को आयो?
तर पार्टीहरू त समाप्त भएन नि, लडे मरे जेल भोगेर आएर आज स्थापित भयो। त्यसलाई प्रतिबन्ध लगाउने संस्था र शक्ति धराशायी भएर सिद्धियो भने त्यो पार्न लाग्ने बाटोमा होइन, त्यो स्टन्टको लागि मात्रै गएको हो कि कसैको गलत सल्लाहबाट गएको हो कि बुद्धि नपुगेर गएको हो कि के हो, यो बुझ्नै सकेन।
ए सरकारले यी तमाम चालेका पाइलाहरूमा केही न केही।
तमाममा भन्दिनँ, केहीहरू केही केही राम्रा कुरा पनि चाले होलान्, तर यी कुराहरू चाहिँ अलोकप्रिय र अहिले गर्न नहुने, गर्न नपर्ने कार्यहरूमा हात हाले।
हजुर हजुर,
यसैलाई ट्रेड युनियनलाई, विद्यार्थी सङ्गठनहरूलाई, अरूहरूलाई एउटा राम्रो दिशातर्फ पनि लान सकिन्छ नि, होइन?
होइन, दलीय भागभन्डा भर्तीहरू सबै खारेज गर्ने कुरा गरेको छ।
दलीय भागभन्डा त अब अहिले हुने नियुक्तिमा त भागभन्डा हो नि, होइन?
अब प्रतिस्पर्धाबाट चाहिँ चयन गर्ने रे।
अहिले एउटा अहिले भएको सरकारमा के भनेको छ, यहाँहरूले नै प्रचारण गर्नुभयो, बालेन पक्षका यतिजना मन्त्री, रवि लामिछानेका यतिजना मन्त्री, भएको छैन, यो भागभन्डा होइन?
गठबन्धनमा भागभन्डा चल्यो।
होइन, अहिले एउटै दलको सरकार छ, त्यहाँ भागभन्डा छ कि छैन? फलानु पक्षको यतिजना यो मन्त्री, यो मन्त्री फलानुको सिफारिस, त्यो त भागदण्डै हो नि त। अनि त्यो अन्त भयो कि सुरु नै जारी नै छ? यो पनि त दलैको भागभन्डा हो नि त।
हजुर,
राजनीतिक जो नियुक्तिहरू भएका छन् उसले भन्छन् यो फलानाको मान्छे आयो भनेर, त्यो पनि यो फलानाको यतिवटा आउने हो, यो पनि त भागभन्डा होइन। अनि कसरी भागभन्डा हुन्छ त? त्यस कारणले यी स्टन्टका लागि त राम्रै कुरा हुन्, तर प्र्याक्टिकलमा भोलि यिनै कुराहरूले आफै अप्ठ्यारोमा पर्छ,
ए भने स्टनको पछाडि यो सरकार, नयाँ सरकार लागिरहेछ।
होइन? नयाँ नयाँ भर्खरका युवाहरू हुन्छ, अलिक स्टन्ट गर्ने, फेसबुक चलाउने, अलिक हाटहुट गर्ने बानी छ।
युवाहरू अलि जोस देखाउनु भयो।
अब चाहिँ के छ, त्यो हिजोको लागि जे जस्तो थियो, अब सत्ता र शक्तिमा आइसकेपछि परिपक्वता, गम्भीरता र जिम्मेवारिता र पारदर्शिता हुन जरुरी छ।
तपाईँहरूले कसरी सामना गर्नुहुन्छ त? हजुर,
त्यसलाई अगाल्न सक्यो भने उहाँहरूकै लागि राम्रो हो।
अब म तपाईँको विषयतर्फ जान्छु। फागुन 21 गतको निर्वाचनलाई हेर्ने भने स्थापित दलहरू सुनसान भए, तपाईँको पार्टी पनि राष्ट्रिय पार्टी बन्न सकेन। र अब विशेष गरी मधेसवादी दलहरू जसले मधेसबाट राजनीति सुरु गर्नुभएको थियो, उदय भएको थियो मुलुकको राजनीतिमा।
अब यो होइन, एउटा कुरा हाम्रो पार्टी त समाजवादी हो नि, हामी समाजवादी शक्ति हौँ।
ए
नेपालको करिब करिब 77 जिल्लामा हाम्रा समितिहरू छन्, काम गर्छन् है।
हजुर,
वैचारिक रूपले हामी
हजुर,
समाजवादी लोकतन्त्रका ध्येयका प्राप्तिका लागि लडिराखेको पार्टी, सबै जात जाति वर्गका पार्टी। मधेसमा मधेस आन्दोलनबाट विकसित हुँदै आएकोले आधारभूमि रहेको ठाउँ। र अब यहाँले इसारा गर्नुभयो जस्तो मैले बुझेँ, किन यस्तो भन्दाखेरि मधेसका जनताले पुरै नेपालका जनताले नयाँ खोजेका थिए, नयाँलाई मौका दिउँ भनेर जनताले र नयाँलाई मौका दिए हुन्।
ए ए तपाईँहरूलाई त पत्याएन नि त यो।
अब हामीलाई नपत्याएको भए यो मुलुक कहाँनिर हुन्थ्यो त?
ए
यो ठाउँमा हुन्थ्यो? हामीले सङ्घर्षमा नपत्याएको भए, यो संस्थाको लोकतन्त्रको विकास गरेर नपत्याएको भए यहाँसम्म थोरै आउँथ्यो।
हजुर।
अब नयाँ पनि हेरौँ भन्ने एकातर्फ आए। अर्कातर्फ अब यो त पर्दा अगाडिको कुरा हो है, पछाडि धेरै कुराहरू आउँछन्, तर वास्तवमा चुनाव चाहिँ के हो भन्दाखेरि अप्रत्याशित ढङ्गले नै परिणामहरू आएका छन्, अनपेक्षित र परिणामहरू नै आएका हुन्।
अनपेक्षित थियो यो यी परिणामहरू।
र हामीले के हो भने लोकतन्त्रमा विश्वास गर्ने भएकोले परिणाम जुन तरिकाले आएको भए पनि होइन, अस्ति के अरे हाम्रो रामबहादुर थापाले बोल्दै हुनुहुन्थ्यो नि संसदमा, बादलजीले होइन, कि बाहिरी शक्ति, अल्गोरिजम होइन, अरू सोसियल मिडिया लगायतका सेना, सरकार सबै लगायतकाहरूको प्रयोगको रिजल्ट हो यो, किन ती शक्तिहरू प्रयोग भए, के का लागि भयो भनेर उनले भन्दै थिए।
बादलजीले।
अब उनले भन्ने कुरा त म भन्दिनँ है, उनीका कुरा रहउन्, तर त्यो तर्क त पार्लियामेन्टमै उठ्या हो नि
ए
होइन, पार्लियामेन्टमा पनि त उठेकै हो नि त्यो कुरा त।
त्यो सुहाउँदो तर्क थियो।
अब त्यो कुरा बहसको विषय हो।
हजुर।
मैले भने नि उनको तर्क वितर्कको पछि म लाग्दिनँ, उनको कुरा मेरो कुरा पनि होइन, तर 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 म भन्छु त्यो त पार्लियामेन्टको रोस्टममा उठिसकेको कुरा हो नि।
तपाईँ त पटक पटक मन्त्री भएको मान्छे, उप प्रधानमन्त्री भएको मान्छे, स्वास्थ्य मन्त्रीदेखि लिएर। हजुर।
पार्लियामेन्टको रोस्टममा उठेको कुरा त पब्लिक कुरा हुन्छ नि, आइसकेका कुराहरू हुन्, त्यसपछि नजाउँ।
होइन, राष्ट्रिय पार्टी पनि बन्न सकेन नि तपाईँको पार्टी त, अब कसरी उभिनुहुन्छ, कसरी मुभ अन हुने तपाईँहरू?
अब हामीले यसो होइन, यसो अब होइन, अब यस्तो छ के छ भन्दाखेरि हामीले विभिन्न कारणले थ्रेसहोल्ड कटाएनौँ।
हजुर। हजुर।
थ्रेसहोल्ड काटिने र नकाट्नेसँग मात्र सरकार राजनीति हुन्छ र हामी त मधेसी जनधिकार फोरम हुँदाखेरि राजनीतिक दलै पनि थिएन, तर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लिएर आयौँ, भीषण सङ्घर्ष गऱ्यौँ। काङ्ग्रेस कम्युनिस्टहरू प्रतिबन्ध थिए, राष्ट्रिय दलको त कुरै छ, प्रतिबन्धित थिए, कहीँ उनका प्रतिनिधि थिएन, तर तिनै पार्टीले नेपालमा लोकतन्त्रको स्थापना गरे हो नि, होइन?
हजुर।
अझै पनि हामीले हाम्रा आधारहरू भत्किया छैनन्, हाम्रा आधारहरू अझै पनि छन्, प्रदेशमा उपस्थित छ, पालिकाहरूमा उपस्थित छ।
तर मधेसवादी सबै पार्टीहरू झिरिप्प भए के फागुन 21 निर्वाचनमा सबै थला परे भन्न खोजेको हो।
झेरिप्प भएका होइन सर, यसो छ अब मधेसवादी होइन, यसो छ नि, अब के छ त भन्दाखेरि मधेसका पार्टीहरू
हजुर। मधेसी जनताले किन तपाईँहरूलाई चाहिँ जोगाएनन् भन्ने हो?
होइन, हामीलाई मारेका छैनन्। हामीलाई चाहिँ के छ भन्दाखेरि तिमीहरू छँदैछौ, काम गर्दै गएर हामी एउटा नयाँ हेरौँ न भनेर भने हो है, नयाँ खोज्या हो देशका जनताले, नयाँका नाममा अगाडि आएका हौँ।
ए ए हजुर।
हामीलाई चाहिँ तिमीहरू सक्यौ, ठाउँै टेक्न दिन्न त भने होइन नि, त्यसको अर्थ त्यो लिनु हुँदैन एकदम, होइन, त्यसको अर्थ लिनु हुँदैन।
हजुर। अब कसरी चाहिँ मुभ अन हुने त?
होइन
मुलुकको राजनीतिमा कसरी फेस गर्नुहुन्छ, कसरी उभिने अब जनता समाजवादी पार्टी?
हामीले यसो जनता समाजवादी पार्टी भनेको मुद्दा बेस्ड पार्टी हो, मिसन बेस्ड पार्टी हो।
हजुर। ए
हामीले उठाएका मुद्दा जातीय विभेदका सवाल, लैङ्गिक असमानता, जेन्डर डिस्क्रिमिनेसनका सवालहरू, असमानताका सवालहरू, सामाजिक विभेदका सवालहरू, आर्थिक विकास र समृद्धिका सवाल, सुशासनका सवाल, सङ्घीयता कार्यान्वयनका सवाल, समावेशिताका सवाल, यो मुलुकको पछौटेपनबाट एउटा विकसित र समृद्ध मुलुकमा लैजाने सवालहरू जुन हुन् ती त ज्वलन्त सवाल हुन्।
हजुर। ए
जो सवाल मुलुकको सवाल हो, सबैको सवाल हो, त्यसलाई हामीले लिएर आएका हौँ, हामी निरन्तर लगिरहन्छौँ।
यो कहाँसम्म पुर्याउनुहुन्छ त?
होइन, हामी चाहिँ के छ भने हाम्रो गन्तव्य प्रष्ट छ, स्पष्ट छ। जबसम्म यी समस्याहरूको हल हुँदैन, होइन, जबसम्म हामी जबसम्म
होइन, जनता गुनासो के छन्? मधेसवादीको यो मुद्दामा बहस भयो, बार्गेनिङ भयो, सत्तामा पुगे मधेसवादी दलहरू, राष्ट्रिय स्तरका नेता भए।
होइन, यिनीहरू होइन, एउटा छ त्यो भन्ने होइन, त्यो भन्नेको भन्दाखेरि के छ भने हामीले जुन लक्ष्य लिएर हिँडेका थियौँ हामी निरन्तर चलिरहन्छौँ, नम्बर एक।
हजुर। ए
दोस्रो चाहिँ कुन चाहिँ पार्टी सरकारमा गएनन्, सरकारमा नगएको पार्टी एउटा थिए हाम्रो नेमकिपा,
ए नेपाल मजदुर किसान पार्टी।
नेपाल मजदुर किसान पार्टीलाई पत्याउनु पर्थ्यो नि त्यसो भने जनताले। रासपा त सरकारमा गएको पार्टी हो नि, पटक पटक एमालेसँग पनि सरकारमा गएकै हो, माओवादीसँग पनि सरकारमा गएकै हो, होइन र?
हजुर,
अनि कसरी पत्यायो भन्दाखेरि त्यो तर्क होइन। पटक सरकारमा त पार्टीहरू, सबै पार्टीहरू गएकै छन्। सरकारमा जाने र नजाने, झन् सरकारका नेतृत्व गरेको पार्टी पनि छन्, हामी त सहयोगी मात्रै हो, होइन? त्यस कारणले सरकारमा जाने र नजाने भन्ने विषय रहेन। अहिले अब आएका पार्टी पनि त सरकारमै जाने हो नि त। अहिले आएको पार्टी कहाँ जाने त?
हो हो।
सरकारमै जाने त हो नि। भोट केलाई दिएको भन्दाखेरि सरकारमै जानलाई हो। भोट के का लिएको भने सरकारमै जान लिए हो। त्यस कारणले सरकारमा जाने नजाने भन्ने कुरा सरकारको होइन। सवाल के हो भन्दाखेरि गरेको के छ, योगदान के हो।
होइन, मधेसी जनताहरूको गुनासो के हो भने हामीलाई भोट ब्याङ्क मात्र बनाइयो
अनि काठमाडौँमा सबभन्दा बढी पकड कसको थियो भ्यालीमा?
हाम्रो मुद्दामा।
एमालेको, काङ्ग्रेसको। एमाले काङ्ग्रेसलाई भोट एउटा सिट पनि पाएन त काठमाडौँ भ्यालीमा। अनि यहाँको जनताको के छ त्यो?
झिलिक्कै भयो।
मधेसको जनतालाई भोट ब्याङ्क बनाएर यहाँले भनेको कुरा मानौ एकछिनको लागि, तर यहाँको जनताको लागि के जवाब दिनुहोस् त्यसो भने?
तर पछुतो त लाग्छ होला नि, यति धेरै लामो अनुभव छ राजनीति गरेको तपाईँले, उतार चढाव त आउँछ, त्यसमा मैले उ गरिनँ, तर पनि तपाईँले बोकेका मुद्दाहरू त अझ पनि त
होइन, हामीलाई होइन भने भन्दा भने अर्थ के हो भने मधेसका होइन मैले भनेको ठिक छ, मैले भनेको यहाँले भनेको मधेसका जनतालाई भोटमा ब्याङ्क मात्रै बनायो भन्नुहुन्छ भने त्यो कुरा सही होइन, विभिन्न फ्याक्टर छ। अब सवाल के रह्यो भने जसले जिम्मेवारी पाऊँ, कसैले यो खेल हो, कुनै बेला कुनै टिमले गोल गर्छ, कुनै बेला कुनै टिमले गोल गर्छ, होइन? त्यस कारणले चाहिँ के हो भन्दाखेरि अहिले उहाँहरूले सरकार चलाउन पाउनुभएको छ, कम्फर्टेबल गभर्मेन्ट बनाउनु भएको छ, पार्लियामेन्टमा मेजोरिटी छ।
स्थिर सरकार।
अब राम्रो काम गर्नुहोस्, त्यो राम्रो काममा हामी सहयोग गर्छौँ, अझ राम्रो होस् भनेर चाहिएको त देश जनतालाई त्यही नै हो।
हजुर,
त्यसका लागि हामी तयार छौँ,
भने यस्तै सरकारलाई सहयोग गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ।
राम्रा कामका लागि हामी सहयोग गर्छौँ, सुशासनका लागि, सामाजिक न्यायका लागि, आर्थिक विकास र समृद्धिका लागि, गरिब बेरोजगारीको समस्या हलका लागि, शिक्षा स्वास्थ्य सुधारका लागि, यो दिशामा अगाडि बढ्नुहोस् न। हामी सहयोग कहाँनिर चाहिन्छ हामी सहयोगी बन्छौँ। तर जब यो स्टन्टमै देश बर्बाद गर्न लाग्यो, देशै डुबिन लाग्यो भने त विचार गर्न त अपोजिसनै हुन्छ, होइन?
सडकमा आउँछ तपाईँको पार्टी?
सडकमा आउँछ कि कहाँ जानुपर्ने हुन्छ, त्यो परिस्थितिले कहाँ पुर्याउँछ, सबै पक्ष सबै अवस्थाका लागि हामी तयार छौँ।
ए जस अहिले मुलुकको राजनीतिलाई तपाईँले मसिनो रूपले केलाउनु भएको छ नि है,
हेरिरहेका छौँ हामी,
ध्यानपूर्वक हेर्नु भएको छ नि होइन?
एकदम राम्रोसँग हेरिरहेका छौँ।
सत्ताले सरकारले भनिरहेछ कि हामीलाई कसरी हेर्नु पर्दैन, हामी राम्रोसँग अगाडि बढिरहेका छौँ भन्ने खालको उसको अभिव्यक्ति हो।
त्यो अभिव्यक्ति नै गलत हो। हामी काम गर्दै त्यहाँ भन्नु के पर्थ्यो भन्दाखेरि हामी आफ्ना जिम्मेवारी पाएका छौँ, काम गर्दैछौँ, हामीलाई सहयोग गर्नुहोस्। हामीले बिरायौँ भने हेर्नु होला है, यता बिराउँदैछ भन्नु होला, भन्नुपर्ने ठाउँमा त्यो त यहाँले भनेको त्यो त अहङ्कार हो, त्यसले त राम्रो रिजल्ट दिँदैन,
अब जे होस् मुलुकको राजनीतिलाई अझ बढी फराकिलो हिसाबले अगाडि बढ्नको लागि तपाईँहरूको समाजवादी मोडल भन्नुभएको छ, त्यसलाई स्थापित गर्नको लागि अब अगाडि बढ्नुहुन्छ होइन?
होइन? त्यो दिशातर्फ अगाडि बढ्नुपर्छ। आखिर मानव जातिको लक्ष्य के हो?
हजुर।
समानता, स्वतन्त्रता र राम्रो जीवन स्तर न हो, गरिबी बेरोजगारीबाट मुक्ति न हो, शिक्षा र स्वास्थ्यको समाधान न हो। मानवको लक्ष्य के त भन्दाखेरि त्यो बाटोमा लानका लागि पर्यो।
अहिले महँगी हेर्नुहोस् त यस्तरी बढेको छ, खोइ त तपाईँले विषयवस्तु उठाउनु भएन नि त, महँगी बढेको छ।
अरे महँगी मात्रै बढाएको छ, के के बढाएको छ, के के बढाएको छ।
हो, चौतर्फी छ, यसलाई अब कसरी सामना गर्छ जनताले?
त्यस कारणले त्यसले गर्दाखेरि के हो भने राज्य स्रोत साधन शक्ति राज्यसँग हुन्छ र समाधान गर भनेर राज्यलाई जिम्मेवारी जनताले दिए हुन्छ सरकारलाई। सरकार अगाडि सरोस्, अरूको पनि सहायता सहयोग चाहियो भने भन्नुहोस्,
भने तपाईँहरू निराश हुनु न।
हामी निराश छैनौँ। हामीले त यसलाई त के भन्छ भने ब्लेसिङ डिस्गाइज भन्छ नि, हामीले त्यसलाई अपर्च्युनिटीमा ल्याएको छौँ।
अवसर हो यो हार।
यो हाम्रा लागि त के छ भने सुधार्ने, सुध्रिनेदेखि लिएर पुनर्मूल्याङ्कन गर्ने र नयाँ ढङ्गले अगाडि बढ्ने, रिथिङ्क गर्ने अवसर पाएका छौँ। यो हिजो पाएका थिएनौँ हामीले।
आजसम्म नसुध्रेका दलहरू फेरि सुध्रेला नि त, कसरी भरोसा गर्ने के फेरि?
होइन, सुध्रिने भन्दा पनि यसो जुन ठाउँ
पटक पटक अवसर त दलहरू पाए, तपाईँलाई मात्र मैले इङ्कित गरे होइन, सबै दलले।
होइन पाउने दलैले, भोलि पनि दलैले पाउने हो, दलैले पाउने हो।
हजुर।
तर के हुन्छ भन्दाखेरि इभ्यालुएसन हुन्छ हरेक प्राइभेट कम्पनीहरूले पनि इभ्यालुएसन गर्छ। कहिलेकाहीँ कुनै कम्पनी टाँट पल्टिन्छ, अर्को पटक गएर उसले टप गर्छ। भने के कारणले टाँट पल्टियो, ती कारणहरू पत्ता लाउँछन् र त्यसलाई निदान खोजेर फेरि अगाडि बढ्छ।
भने तपाईँको पार्टी यो पटक टाट पल्ट्यो, अब कसरी चाहिँ त्यसलाई उकालो लाउने, ग्राफ बढाउने भनेर विचार गरिरहनु भएको छ?
होइन, सबै जो राजनीतिक दलहरू जो पछाडि परे चुनावी हिसाबले किन पछाडि परे, त्यसका विश्लेषण गरेर त्यसका कारणहरू पत्ता लगाएर त्यसलाई निर्कुल गरेर अगाडि बढ्छ।
हजुर।
त्यो त अवसरै भएको छ।
अब जाँदा जाँदै निष्कर्षमा जसरी अब सत्ता त बलियो छ, बहुमतको सरकार छ, दुई तिहाई नजिकको सरकार छ।
हेर्नुहोस्, हामीले तपाईँले त्यसमा भनिराख्दाखेरि मलाई याद छ, म सरकारमा भएको बेला पनि दुई तिहाईभन्दा बढी 3/4 सरकार थियो।
हजुर। हो,
हामी थियौँ, माओवादी थियो, एमाले थियो, होइन, 3/4 झन्डै झन्डै बराबर थियो।
प्रशस्त अनुभव छ तपाईँको। हो।
एकचटक प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो भर्खर चाहिँ के छ पहिलो संविधान सभामा, एमाले थियो, हामी थियौँ, प्रचण्डजी थियौँ, 3/4 सरकार थियो। अहिले के बहुमत, योभन्दा ठुल्ठुला बहुमतका सरकार हामीले हेरेका छौँ, बसेका पनि थियौँ।
कसरी भत्के कसरी होइन?
कसरी हत्किँदो रहेछ। 16 साल 15 सालको चुनावमा बीपी कोइरालाको दुई तिहाईभन्दा धेरै ठुलो एक्लै पार्टीको सरकार थियो।
हजुर।
यस्ता दुई तिहाईहरू बहुमतहरू नेपालमा प्रयोग भएर धाराशायी भएको इतिहास छ। त्यसकारणले इतिहासबाट सबक सबैले लिनुपर्छ, मातेर हुँदैन। मात जुन सत्तामा चाँडै चढेछन् साथीहरूलाई है, यो चाँडै चढेको मात चाँडै लडाउँछ, फेरि त्यसमा होस पुर्याउनु पर्छ।
हजुर। युवाले होस पुर्याउनु पर्यो, जोस पुर्याउनु पर्यो, विधिमा टेकेर अगाडि बढ्नु पर्यो होइन? प्रतिपक्ष विरोधको लागि मात्र विरोध गर्दैन होइन, सघाउन तयार छ।
होइन, प्रतिपक्ष भनेकै चाहिँ के हो भन्दाखेरि वाचडग हो। वाचडगको रोल के हो भने जहाँ मिस्टेक छ, गलत हुन्छ, उसले इन्डिकेट गर्ने हो। त्यो इन्डिकेट गर्नु पनि ठुलो सहयोग हो सत्तापक्षको लागि। जहाँ विपक्ष हुँदैन नि त्यहाँ त सत्तापक्ष मात्छ र देश बर्बाद हुन्छ। त्यस कारणले विपक्ष भनेको सत्तापक्षको विरोधी भनेर भनिन्छ, तर ऊ दुश्मन होइन, ऊ बताउने हो, औँल्याउने हो, यो गलत भइरहेछ भनेर।
हो, करेक्सन गराउने हो।
त्यसलाई सहयोगको रूपमा लियो, सदाशयता र सहयोगको रूपमा सकारात्मकमा लियो भने सत्तापक्ष सफल हुन्छ। यी विरोधी बोल्छन् मेरा सामनेमा यत्रो लु त्यसलाई देखाइदिन्छ भन्न थाल्यो भने त्यहीँबाट पतन सत्तापक्षको सुरु हुन्छ। यो लोकतन्त्र हो, यसमा यो नै दुनियाँ देखिन्छ,
धेरै अनुभव प्राप्त छन् होइन, पोख्त छन् होइन। यहाँले पनि यहाँले मन्त्री अब सत्ता साटगाट गर्दा पनि धेरै कुराहरू भोगिरहनु भएको छ होइन।
दुनियाँमा यही भएको छ।
यो हुन्छ नै, चल्छ नि होइन, तर जोगिनु पर्यो, सम्हालेर अगाडि बढ्नु पर्यो।
अनि सम्हालेर अगाडि बढोस् र देश जनताले आफ्ना समस्याहरूको सम्बोधन पाओस्, होइन।
तर जनमुखी सरकार हुनु पर्यो विशेष गरी होइन, टार्गेटमा त जनता प्राथमिकतामा पर्नु पर्यो।
तर के छ भन्दाखेरि यो होइन, तर के छ भने उटपटाङ गरेर जस्तो, अल्लाह काँचाहरूले गरेर जस्तो चाहिँ स्टन्टबाजी गरेर कुनै एचिभमेन्ट आउँदैन, त्यसमा सतर्क रहोस्।
ए हस्
हाम्रो यो पोजिटिभ सजेसन हो।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हवस्, यहाँलाई धेरै धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष तथा पूर्व मन्त्री पनि भइसक्नुभएका प्रभावशाली नेता हुनुहुन्थ्यो उपेन्द्र यादवज्यू। उहाँसँग विशेष गरी सरकारले ल्याएको अध्यादेशका बारेमा विशेष गरी सकारात्मक नकारात्मक दुवै पक्षका प्रतिक्रियाहरू आइरहेका छन्। जनता समाजवादी पार्टीको धारणा के छ र मुलुकको राजनीतिमा अब जसपा नेपाल कसरी अगाडि बढ्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।